पछिल्लो 24 घण्टामा नेपालमा 3260 जनामा कोरोना संक्रमण पुष्टि, थप 32 जनाको मृत्यु। चुरे दोहनमा एकाएक फेरिएको केपी ओलीको बोली। हिंसामा फैलिरहेको अफगानिस्तानमा नेपालीको अवस्था के छ त? यसबारे पुरै जानकारी। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त भए। लुम्बिनीका मुख्यमन्त्री र मन्त्रीहरूले लिए शपथ। कांग्रेस केन्द्रीय समिति फेरि शुक्रबार बस्ने। श्वेतपत्रमा कुनै आग्रह पूर्वाग्रह राखिएको छैन भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। कांग्रेस उम्मेदवारी दर्ता शुल्क प्रस्ताव, वडा सदस्यको लागि 100 रुपैयाँ, केन्द्रीय सभापतिलाई 30,000। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अख्तियारको विस्तृत छानबिनमा आन्तरिक राजस्व विभाग दुब्बर पार्ने कार्ययोजना ल्याउनुहोस् भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। काठमाडौँ प्रशासनले गर्यो मास्क नलगाई हिँड्नेलाई जरिवाना। प्रधानमन्त्रीलाई गगन थापाको प्रश्न, मन्त्री परिषदलाई पूर्णता किन नदिएको? कोरोनाबाट मृत्यु भएको परिवारलाई रु 1,20,000 सहयोग गर्ने, 65 वर्षबाट वृद्ध भत्ता दिने व्यवस्था गर्नु पर्यो भन्दै जीप छिरिङ लामाको भनाई। अघिल्लो सरकारको पालामा 97 लाख मात्र कोरोना खोप आएको हो भन्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। प्रश्नपत्र लिक प्रकरण, प्रहरीको प्रिसाट परीक्षा रद्द गरियो। विद्यार्थीलाई प्रवेश पत्रका आधारमा दिन थालियो कोरोना खोप। शिक्षा मन्त्री नियुक्त नगर्दाको असर शिक्षा मन्त्री क्षेत्रमा पर्यो भन्दै कोमल ओलीको भनाई। कोरोना संक्रमितको उपचार शुल्क अनुगमन गर्न सर्वोच्चको आदेश। सरकारले लिम्पियाधुरा लिपुलेख सहितको भूमि फिर्ता ल्याउन पहल गरोस् भन्दै सांसद अनिता देवकोटाको भनाई। नेपालमा रेल सेवा सञ्चालन रद्द गर्ने भारतीय कम्पनीको चेतावनी। एन्फा विवाद करिब 2 घण्टा बयान दिएर फर्के अब्दुल्ला अल्मुताइरी। महेश बस्नेतको प्रश्न, काङ्ग्रेसको नेताको घरमा कोरोना खोप भेटिँदा नैतिकताको प्रश्न उठ्दैन। सुजिता हत्याकाण्ड, देवर र बुबा जेल चलान, 5 जना थरौटीमा छुटे। केपी ओलीलाई गगन थापाको प्रश्न, आफ्नो उपचारमा सरकारी ढुकुटी रित्ताएको बिर्सेको। दार्चुला घटनाको छानबिन आलटाल गर्दै अध्ययन टोली। पुनः मनसुन सक्रिय, आगामी साताभर देशभर वर्षा हुने। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैं तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 3260 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,806 PCR परीक्षण गर्दा 2473 जना र 4656 एन्टिजेन परीक्षण गर्दा 787 जना गरी 3260 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 32 जनाको मृत्यु भएको छ भने 2294 जना निको भएका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,25,769 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,212 पुगेको छ भने 6,77,377 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,180 जना रहेका छन्, जसमध्ये 34,838 जना होम आइसोलेसनमा रहेका छन् भने 3,342 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 337 जनाको आइसियु र 183 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 73 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 176 जना कोरोना संक्रमित थपेका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 811, झापामा 213, ललितपुरमा 192, चितवनमा 138 र मोरङमा 136 र 7मा भरतपुरमा 130 र सुनसरीमा 124 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी काठमाडौँको ललितपुर महानगरपालिकाले कोरोना संक्रमित बिरामीहरूलाई प्रदान गरिने उपचार तथा राहत सहयोग सम्बन्धी निर्देशिका 2078 का केही प्रावधानहरू दुविधा उत्पन्न भएको भन्दै थप स्पष्ट पारेको छ। महानगरपालिकाले बिहिबार विज्ञप्ति निकालेर कोरोना संक्रमणबाट मृत्यु भएका परिवारलाई प्रदान गरिने उपचार तथा राहत सहयोगबारे थप स्पष्ट पारेको छ। महानगरपालिकाले कोरोना संक्रमण भई अस्पताल, आइसोलेसन सेन्टर र अन्य ठाउँमा मृत्यु भएका वा संक्रमण मुक्त भएका तथा डिस्चार्ज नहुँदै उपचारका क्रममा मृत्यु भएका व्यक्तिको परिवारलाई राहत स्वरूप 1,20,000 रुपियाँ उपलब्ध गराउने स्पष्ट समेत पारेको छ। त्यसैगरी सरकारले त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित परीक्षामा सहभागी विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन समेत सुरु गरेको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काका अनुसार काठमाडौँ उपत्यकाका 5वटा खोप केन्द्रबाट प्रवेशपत्रको आधारमा विद्यार्थीहरूलाई कोरोना खोप बिहिबारदेखि दिन सुरु गरेको हो भने विद्यार्थीहरूका लागि काठमाडौँमा साउन 30 गतेसम्म कोरोना खोप लगाउने व्यवस्था मिलाइएको समेत उहाँले बताउनु भएको छ।
दर्शकबन्धु, लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख अमित शेरचनले केसीलाई बिहिबार मुख्यमन्त्री नियुक्त गरेका हुन्। एमाले नेता शङ्कर पोखरेलले बुधबार पदबाट राजीनामा दिएपछि केसीले बिहिबार बहुमत प्रदेशसभामा सदस्यहरूको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश प्रस्तुत गरेका थिए। गठबन्धनका मुख्य घटक काङ्ग्रेस र माओवादीबीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सञ्चालनार्थ गठबन्धन गरेको जनमुक्ति सेनाका डिभिजन कमिश्नर हुँदै कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट बनेको नेकपामा उनी केन्द्रीय सदस्य र संसदीय दलको उपनेता रहेका थिए। नेकपा एमालेको विद्यार्थी संगठनहरूबाट राजनीतिक थालेका रोल्पा लिवाङका केसी 2069 सालमा माओवादीबाट फुटेको मोहन वैद्यको पार्टीमा समेत लागेका थिए। विशेष गरी लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त भएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र मन्त्रीहरूले समेत शपथ लिएका छन्। बिहिबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री र मन्त्रीहरूलाई शपथ गराएका हुन्। बुधबार मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री चयन प्रक्रिया सुरु गरेका थिए भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 41 सांसदको समर्थनमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता केसी मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनले बिहिबार नै 7 सदस्यीय मन्त्री परिषद समेत विस्तार गरेका छन् भने जसमा काङ्ग्रेसबाट दिल्लीबहादुर चौधरी, नेकपा माओवादी केन्द्रबाट कृष्णध्वज खड्का र जनता समाजवादी पार्टीबाट सहसराम यादव, पुरमती ढुङ्गा र सुमन शर्मा रायमाझी र अजय शाही मन्त्री बनेका छन्। चौधरी सहरी तथा ग्रामीण विकास, कृष्णध्वज खड्का आर्थिक मामिला तथा योजना, सहसराम यादव भौतिक पूर्वाधार मन्त्री बनेका छन् भने अरू मन्त्रीहरूको मन्त्रालय तोकिएको छैन, बिस्तारै तोकिने समेत बताइएको छ। दर्शकबन्धु, जिल्ला प्रशासन कार्यालय काठमाडौँले सर्वसाधारणले मास्क लगाए नलगाएको बारेमा विभिन्न स्थानमा अनुगमन गरेको छ। त्यसक्रममा मास्क नलगाई हिँड्नेहरूलाई जरिवाना समेत गराइएको छ। बिहिबार काठमाडौँ सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारी नेतृत्वको अनुगमन टोलीले माइतीघर, कालीमाटी, कलङ्की लगायतका स्थानमा अनुगमन गरेको हो। सहायक प्रज्ञ अधिकारीको नेतृत्वको टोलीले पसल, सार्वजनिक यातायात, फुटपाथमा सर्वसाधारणहरूले मास्क लगाए नलगाएको बारेमा निरीक्षण गरेको थियो भने त्यसक्रममा मास्क नलगाई हिँडेका र पसल व्यवसाय गरिरहेकाहरूलाई 100 रुपैयाँ जरिवाना गराएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै सही तरिकाले मास्क नलगाउनेलाई सचेत गराएको समेत प्रशासनले जनाएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, मन्त्री परिषदले पूर्णता नपाएको विषयमा सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद गगन थापाले मन्त्री परिषद विस्तार हुन नसक्नुको कारण समेत माग गरेका छन्। मन्त्री परिषदलाई पूर्णता किन नदिएको, भित्र घचमच के छ यो जनताले बुझ्दैन भन्दै उनले भनेका छन्। नयाँ सरकारले कामबाटै जनतालाई जवाफ दिनुपर्ने भन्दै उनले साझा न्यूनतम कार्यक्रम अनुसार अघि बढ्न सरकारलाई आग्रह समेत गरेका छन्। सांसद थापाले प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले सशस्त्र युद्धका घाइतेहरूलाई उपचार नपाए आफ्नो पार्टीमा कार्यालयमा आउन समेत गरेको आग्रहप्रति आपत्ति जनाएका छन्। बिचराहरू आफ्नै उपचार गर्न त सरकारको ढुकुटीमा गएर हात फैलाउनेले पार्टी कार्यालयले कसरी उपचार गराउला, थापाको व्यङ्ग्यात्मक प्रश्न छ। सरकारले सबैको कुरा सुनेर अगाडि बढ्नुपर्ने भन्दै थापाले अघिल्लो सरकारले प्रमुख प्रतिपक्षीलाई नसुनेको पनि स्मरण गरेका छन्। संविधानले दिएको असंवैधानिक परिषदको बैठकबाट प्रतिपक्षलाई आउट गर्ने कार्य ओली नेतृत्वको अघिल्लो सरकारले गरेको समेत बताएका छन्। केपी ओलीको नेतृत्वको सरकारले संवैधानिक परिषदमा अध्यक्षसहित 3 जनाकै उपस्थितिमा संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। त्यस आदेश अनुसार 50 भन्दा बढीले नियुक्त लिएर अहिले काम पनि गरिरहेका छन् भन्दै बताइएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका नेता गगन थापाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो उपचारमा सरकारको ढुकुटी रित्ताएको किन बिर्सेको भन्दै प्रश्न गरेका छन् र बिहिबारको प्रतिनिधि सभाको बैठकमा थापाले साउन 26 गते ओलीले प्रतिपक्षी दलको भूमिका र अन्य बारेमा बोल्नुभयो। उहाँलाई प्रतिपक्षी भूमिकामै सुहाउने रहेछ, तर सम्बोधनमा उहाँको आक्रोश, कुण्ठा, अहंकार स्पष्ट देखिन्थ्यो। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूमि फिर्ता ल्याउन सिंहको सांसदले साथ दिएर संविधान संशोधन गर्दा समेत ओलीले केही गर्न नसकेको उनले आरोप समेत लगाएका छन्। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले अघिल्लो सरकारको पालामा 97 लाख खोप प्राप्त भएको बताएका छन्। बिहिबार प्रतिनिधिहरूको बैठकलाई सम्बोधन गर्दै राज्यमन्त्री श्रेष्ठले असार मसान्तसम्ममा 97 लाख कोरोना खोप प्राप्त भएको र 42 लाख मात्र लगाइएको जानकारी समेत गराएका छन्। नयाँ सरकार आएपछि कोरोना खोप लगाउनेको संख्या 75 लाख पुर्याएको उनले जानकारी गराएका छन् भने हरेक दिन 1.5 लाखदेखि 2 लाख नागरिकले कोरोना खोप लगाएको भन्दै उनले भनेका छन्। असोज मसान्तभित्रमा 1 करोड 8 लाख खोप प्राप्त हुने सुनिश्चित भएको छ। राज्यमन्त्री श्रेष्ठले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख खोप प्राप्त हुने बताएका छन् भने हालसम्म 1,08,60,170 मात्रा कोभिड-19 विरुद्धको खोप प्राप्त भएको भन्दै उनले असोज मसान्तसम्ममा थप 1 करोड 2 लाख खोप प्राप्त हुने समेत बताएका छन्। त्यस्तै माघ मसान्तसम्ममा 3 करोड 23 लाख मात्रा कोरोना खोप आउने पनि उनले बताएका छन्। माघसम्म आपूर्ति हुने अनुमान 5 करोड 23 लाख डोज खोप उपलब्ध हुनेछ भन्दै राज्यमन्त्री श्रेष्ठले बताउनु भएको छ। विशेष गरी अघिल्लो सरकारको पालामा 97 लाख मात्रा डोज कोरोना खोप आएको थियो भन्दै स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, भारतले नेपालमा रेल सञ्चालन हुन नसक्ने बेहोराको पत्रसहित चेतावनी दिएको छ। भारतको कोकण रेलवे कार्पोरेसन लिमिटेडले जयनगर कुर्था रेलवे सञ्चालनमा नेपाली पक्षका कारण अनिश्चितता भएको भन्दै सम्झौता रद्द गर्ने चेतावनी समेत दिएको हो। गत बुधबार नेपाली रेल निर्माता कोकण रेलवेले छिट्टै रेल सञ्चालन नगरे सम्झौता रद्द हुने बेहोराको पत्र समेत रेलवे कम्पनीलाई लेखेको छ। रेलवे कम्पनीका महाप्रबन्धकबाट हिजै छिट्टै गुरु भट्टराईले राजीनामा समेत दिइसकेका छन् भने कोकणले भट्टराईको राजीनामा आएपछि यस्तो चेतावनी दिएको हो। तत्कालीन केपी ओलीको सरकारले भट्टराईलाई महाप्रबन्धकमा नियुक्त गरेको थियो भने त्यसपछि नेपाली कांग्रेस नेतृत्वको सरकारले भट्टराईलाई स्पष्टीकरण सोधेको थियो, तर भट्टराईले आफूलाई स्पष्टीकरण सोध्नुको कुनै अर्थ नभएको र पदबाट हटाउने कुचेष्टा मात्र भएको पत्रकार सम्मेलन गरी बताएका थिए। साथै उनले आफ्नो व्यक्तिगत सम्बन्धले मात्र नेपालमा रेल सञ्चालन हुन सक्ने र आफू यो पदमा नरहे समस्या आउने समेत बताएका थिए। आज बिहान पनि उनले फेसबुकमा लेखेका थिए, मैले पत्रकार सम्मेलनमै भनेको थिएँ कोकण रेलवेले सम्झौता रद्द गर्न सक्छ। म पैसा पठाउन र रेल चलाउन तयार भएको बेलामा स्पष्टीकरणको नाटक मञ्चन गरियो। यदि उसले सम्झौता रद्द गर्यो भने दुईवटा रेल कबाडीमा जान्छ भन्दै उनले भनेका छन्। विशेष गरी नेपालमा रेल सेवा सञ्चालन रद्द गर्ने भारतीय कम्पनीले चेतावनी दिएको छ। दर्शकवृन्द, दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खुस्काएर एकजना नेपाली बेपत्ता भएको घटना छानबिनका लागि गठित समितिले काममा आलटाल गर्न थालेको छ। 10 दिनको समय पाएको समितिले म्याद सकिएको 2 दिन बित्दा पनि प्रतिवेदन लेखन सुरु गरेको छैन। समितिले तत्काल प्रतिवेदन बुझाउने सम्भावना पनि नरहेको बताइएको छ। अहिले समितिका सदस्यहरू नै छुट्टिएका छन्। समितिका संयोजक गृह मन्त्रालयका सचिव जनार्दन गौतम बिहिबार काठमाडौँ फर्केका छन् भने समितिका अन्य सदस्य पनि आफ्नै कार्यक्षेत्रमा व्यस्त रहेका छन्। समिति सदस्य दार्चुलाकी सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशी जिल्लामै रहेकी छिन् भने सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी पुरुषोत्तम कणेल धनगढीमा रहेका छन्। राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार पनि आफ्नै कार्यक्षेत्रमा व्यस्त रहेका छन्। विशेष गरी दार्चुला घटनामा छानबिन टोलीले आलटाल गर्न थालेको छ। दर्शकवृन्द, आगामी साता देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यूनचापे रेखा नेपालको तराई भूभाग नजिक आइपुगेकाले आगामी साता देशभर मनसुन सक्रिय हुने भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका मौसमविद समीर श्रेष्ठले भन्नुभएको छ, अबको केही दिन देशका धेरैजसो स्थानमा वर्षा हुनेछ। वर्षा निरन्तर नभए पनि केही समय घाम लाग्ने र केही समय वर्षा हुने क्रम चलिरहनेछ। उहाँका अनुसार वर्षा निरन्तर एकै ठाउँमा नभई फरक फरक दिन फरक फरक स्थानमा हुने औँल्याएको छ भन्दै बताउनु भएको छ। हाल देशभर सामान्यदेखि पूर्ण बल्दी रही प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ भने राति देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण बल्दै रही प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले कोरोना संक्रमितको उपचारका क्रममा लिइने अत्याधिक शुल्कको अनुगमन र नियमन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। संक्रमितको उपचारका लागि निजी स्वास्थ्य संस्थाले अत्याधिक शुल्क लिएको र त्यसले नागरिक बिचलीमा परेको भनी दर्ता भएको रिट सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश समेत जारी गरेको हो। कोभिड-19 को महामारीमा अत्याधिक सेवा शुल्क लिने अस्पतालको नियमन गर्ने सेवा शुल्क निर्धारण समितिको कामको प्रभावकारिता बढाउने सुरक्षा गर्नु सर्वोच्चको अदालतको फैसलाको पूर्णपाठमा भनिएको छ भने मालवस्तुको बिक्रीभित्र स्वास्थ्य सेवाको बिक्री पर्दैन भन्न नसकिने हुँदा आवश्यकता अनुसार यस ऐन बमोजिम स्वास्थ्य सेवा बिक्रीको अनुगमन र कार्यवाहीमा प्रभावकारिता ल्याउने व्यवस्था गर्नु गराउनु सर्वोच्च अदालतले 3 महिनाभित्रमा आदेश कार्यान्वयन गराउन समेत भनेको छ। विशेष गरी कोरोना संक्रमितको उपचार शुल्क अनुगमन गर्न सर्वोच्चले आदेश दिएको छ। दर्शकबन्धु, सत्तारूढ दल नेपाली कांग्रेसका सांसद जीव छिरिङ लामाले 65 वर्षबाट वृद्धभत्ता दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य मूल्यमा बोल्दै उनले यस्तो माग समेत गरेका हुन्। ज्येष्ठ नागरिकहरूले भत्ता पाउने उमेर 65 वर्ष कायम गर्नु पर्यो। हामीहरू यहाँ सहर बसेको त उपचार खर्च गर्न सक्दैनौँ, पहाडमा बस्नेले त उपचार कसरी पाउँछ, त्यसका कारण 65 वर्षबाट वृद्ध भत्ता दिने व्यवस्था गर्नु पर्यो भन्दै सांसद लामाले भनेका छन्। दर्शकबन्धु, नेकपा एमालेका सांसद महेश बस्नेतले कांग्रेस नेताको घर घरमा कोरोनाको खोप भेटिँदा नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन भनेर प्रश्न गरेका छन्। बिहिबारको संसद बैठकमा बोल्दै महेश बस्नेतले कांग्रेसका मेयर कांग्रेस उपसभापतिको घरमा होटलमा कोरोना खोप देखियो, धनकुटा नेपाली कांग्रेसको लेटर प्याडमा तपाई मन्त्री स्वयंले तोक लगाएर कोरोना खोप पठाउनु भएको छ, यो बारेमा तपाईलाई नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन? उनले विद्यार्थीहरूको परीक्षा स्वास्थ्य मापदण्ड पूरा गरी वैकल्पिक उपायहरू अवलम्ब गर्न पनि माग गरेका छन्।
दर्शकबन्धु, परीक्षा अघि प्रश्नपत्र बाहिरीको पुष्टि भएपछि नेपाल प्रहरीको प्रिस्याट परीक्षा रद्द भएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जानु अघि लिइने प्रारम्भिक छनौट परीक्षा रद्द भएको हो। प्रहरी प्रधान कार्यालयका प्रहरी नायब महानिरीक्षक डीआईजी बसन्त लामा नेतृत्वको छानबिन समितिले प्रश्नपत्र बाहिरिएको पुष्टि गर्दै 3 प्रहरीलाई बर्खास्त गर्न र 11 जनालाई विभागीय कारबाही गर्न सिफारिस समेत गरेको थियो। लगत्तै परीक्षा पनि रद्द भएको छ। विभिन्न कारणले परीक्षा रद्द भएको भन्दै प्रहरी प्रधान कार्यालयले मातहतका युनिटमा पत्राचार गरेको छ भने पत्रमा परीक्षाको मिति तय भए पश्चात जानकारी गराइने र सहभागी हुनेलाई तयारी अवस्थामा रहन पनि आग्रह गरिएको छ। युएन शाखाले 15 र 16 साउनमा लिएको प्रिस्याट परीक्षाको प्रश्नपत्र युएन शाखाबाटै चोरिएको थियो। दर्शकबन्धु, महोत्तरीकी सुजिता ठाकुर हत्या प्रकरणमा सुजिताका देवर र बुबा जेल चलान भएका छन् भने 5 जना धरोटीमा रिहा भएका छन्। मंगलबार महोत्तरी जिल्ला अदालतले घटनाका आरोपी सुजिताका देवर रूपेश ठाकुर र बुवा कामेश्वर पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउन समेत आदेश दिएको हो। न्यायाधीश मुकेश कुमार उपाध्यक्षको इजलासले प्रहरी अनुसन्धानमा सुजिताको शव ओसार पसार गाड्नेदेखि लुकाउनेसम्ममा संलग्न दावी गरिएका 4 जनालाई 1-1 लाख रुपियाँ धरोटीमा रिहा समेत गरेको छ। विशेष गरी सुजिता हत्याकाण्डमा देवर र बुवा जेल चलान भएका छन् भने 5 जना धरोटीमा छुटेका छन्। दर्शकबन्धु, राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष बीचको विवाद समाधान समितिमा आज मुख्य प्रशिक्षक र उपाध्यक्षले बयान दिएका छन्। विवाद समाधानका लागि राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा गठित छानबिन समितिमा आज प्रशिक्षक घटनासँग सम्बन्धित रहेर बयान दिएका हुन् भने करिब 2 घण्टा बयान दिएर फर्केका प्रशिक्षक अल्मुताइरीले आफू छानबिन समितिको अनुसन्धान सकारात्मक भएको समेत छोटो प्रतिक्रिया दिएका छन्। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको सञ्चारकर्मीसँग भएको विवादमा प्रशिक्षक अल्मुताइरीले नेम्बाङको नाम जोडेपछि विवाद सतहमा आएको थियो। दर्शकबन्धु, राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले लिम्पियाधुरा लिपुलेख कालापानीको नेपाली भूमि फिर्ता गर्न सरकारसँग माग गरेकी छिन्। उनले विगतको सरकारले लिम्पियाधुरा लिपुलेख कालापानीको नेपाली भूमिबारेमा कूटनीतिक पहल नगरेकोले भूमि फिर्ता हुन नसकेको भन्दै वर्तमान सरकारले भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने समेत बताएकी छिन्। बिहिबारको राष्ट्रिय सभाको शून्य समयमा बोल्दै उनले भनिन्, लिम्पियाधुरा लिपुलेख कालापानी सहित जारी गरेको नेपालको नक्सा पारित त गर्यौं, तर विगतको सरकारले कूटनीतिक पहल नगरेका कारण भूमि फिर्ता हुन सकेन। नेपाली काङ्ग्रेसको सरकारले त्यो जमिन फिर्ता ल्याउन पहल गरोस् भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु, नेपाली काङ्ग्रेसको महाधिवेशनका लागि वडादेखि केन्द्रसम्ममा उम्मेद्वारको दर्ता शुल्क प्रस्ताव गरिएको छ। 14औं महाधिवेशनका लागि निर्वाचन समितिले प्रस्ताव गरेको निर्वाचन निर्देशिकामा उम्मेदवारी शुल्क दर्ता निर्धारण गरिएको छ भने बिहिबार बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले निर्देशिका पेश गरेका हुन्। प्रस्तावित निर्देशिकामा उम्मेद्वारका लागि 100 रुपियाँदेखि 30,000 रुपियाँसम्म शुल्क तोकिएको छ भने निर्देशिकामा केन्द्रीय सभापतिको उम्मेदवारी दर्ता शुल्क 30,000 तोकिएको हो। केन्द्रीय उपसभापति र महामन्त्री पदका लागि 25,000, सहमहामन्त्री पदको निर्वाचनका लागि 20,000 र केन्द्रीय सदस्य पदको उम्मेदवारी दर्ताका लागि 10,000 शुल्क प्रस्ताव समेत गरिएको छ। दर्शकबन्धु, अर्थमन्त्री जनार्दन शर्माले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै आग्रह पूर्वाग्रह नरहेको समेत बताएका छन्। बिहिबार राष्ट्रिय प्रदेशसभामा देशको वर्तमान आर्थिक अवस्थाको जानकारीपछि सांसदहरूका प्रश्नबारेमा उत्तर दिँदै उनले देशको वर्तमान आर्थिक अवस्थाको श्वेतपत्रमा कुनै पनि आग्रह पूर्वाग्रह र तथ्याङ्कमा फरक रहेको भए आफू कटघरामा उभिन समेत तयार रहेको बताएका छन्। देशको वर्तमान सरकारको आर्थिक अवस्थाको श्वेतपत्रमा भएका र गरेका कामसहितको विकासको उल्लेख गरेको बताउँदै उनले भनेका छन्, मैले देशको आर्थिक अवस्थाको बारेमा जानकारी भनेको छु भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी मन्त्री शर्माले राजस्व संकलनको अहिलेको अवस्थाबाट देश विकास सम्भव नरहेको भन्दै यसलाई दोब्बर बनाउने गरी कार्ययोजना ल्याउन पनि निर्देशन दिएका छन् भने चलिरहेछ यस्तै चल्छ भन्ने कुरा मेरो लागि मान्य छैन। एकपटक राम्रोसँग सोच्नुहोस्, राजस्व संकलन बढाउन सकिने उपायहरू तपाईँहरू आफैले फेला पार्नुहुन्छ भन्दै उनले भनेका छन् भने सो कार्यमा आवश्यक जनशक्ति, प्रविधि, तालिम जे आवश्यक पर्छ त्यो उपलब्ध गराउन आफू तयार रहेको समेत उहाँले बताउनु भएको छ। उनले करदातालाई कानुन लगाएर कर तिराउने नभई करदाता आफैले कर तिरुतिरु लाग्ने संस्कृति विकास गर्ने खालको योजना बनाउन माताहतका निकायलाई निर्देशन समेत दिएका छन्। दर्शकबन्धु, अफगानिस्तानमा हिंसा बढेसँगै विभिन्न मुलुकहरूले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने वा उद्धार गर्ने प्रक्रिया सुरु गरिसकेका छन्। भारत सरकारले त विशेष विमानद्वारा आफ्ना नागरिक ल्याउने प्रक्रिया समेत सुरु गरिसकेको छ भने अमेरिकाले तत्काल आफ्ना नागरिकहरूलाई अफगानिस्तान छाड्न समेत आग्रह गरेको छ। तर अफगानिस्तानमा रहेका आफ्ना नागरिकको अवस्था र उनीहरूलाई आइपर्ने सुरक्षा जोखिमको बारेमा नेपाल सरकार भने बेखबर जस्तो देखिएको छ। अफगानिस्तानमा नेपाली दूतावास छैन। नयाँ दिल्ली स्थित नेपाली दूतावासले नै त्यहाँको मामिला हेर्ने गर्छ। अफगानिस्तानमा अहिले कति नेपाली छन् र उनीहरूलाई हुन सक्ने सुरक्षा जोखिम बारेमा सरकारसँग कुनै जानकारी छैन, न त त्यहाँका कार्यरत नेपालीको अवस्था बुझ्न सरकारले कुनै टोली नै खटाएको छ। दर्शकबन्धु, गत मंगलबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवस्थापिका संसदको रोस्टममा उभिएर गठबन्धन सरकारमाथि प्रश्नहरू उठाएका थिए। उनले सरकारमाथि आरोपहरू मात्रै लगाएनन्, आफैले अध्यादेशबाट ल्याएको बजेटभित्रको विवादास्पद योजनालाई सच्याउने र आफूहरूलाई निर्दोष देखाउने प्रयत्न पनि गरेका थिए। ढुङ्गा गिट्टी र बालुवा निकास गरेर व्यापार घाटा घटाउने योजनाको चौतर्फी आलोचना हुँदा पनि सत्तामा रहन्जेल टसपस नभएका ओलीले रोस्टममा उभिएर चुरेप्रति प्रेम समेत देखाएका थिए।
दर्शकबन्धु, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज फेरि शुक्रबार बस्ने भएको छ। बिहिबार बसेको बैठकमा 3वटा प्रस्ताव पेश भएका छन् भने महामन्त्री पूर्णबहादुर खड्काले निर्वाचन निर्देशिका पेश गरेका छन् भने उपसभापति विमलेन्द्र निधिले समायोजन सम्बन्धी प्रतिवेदन बैठकमा पेश समेत गरेका छन्। त्यस्तै केन्द्रीय सदस्य रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन समेत पेश गरेका छन् र साथमा बैठकमा सदस्यता छानबिन समिति सदस्य कल्याण गुरुङले फरक मत समेत राखेका थिए। दर्शकबन्धु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमिततामाथि विस्तृत अनुसन्धान गर्ने भएको छ। त्यसैको तयारी स्वरूप बिहिबार अख्तियारको केन्द्रीय कार्यालय र इटहरी स्थित कार्यालयबाट गएको टोलीले आवश्यक कागजात नियन्त्रणमा लिनुका साथै स्थलगत छानबिन समेत गरेको हो। अख्तियार स्रोतले भन्यो, त्यो टोलीले प्रारम्भिक प्रतिवेदन बुझाउनका साथ निर्णय गरेर विस्तृत अनुसन्धान गर्ने योजना रहेको छ भन्दै बताएको छ भने अख्तियारका टोलीले प्राधिकरणमा बिहिबार स्वास्थ्य उपकरण खरिदसँग सम्झौता कागजात, उपकरण खरिदका विवरण, उपकरणहरूको अवस्था लगायतका विषयमा प्रमाण सङ्कलन समेत गरेको बताइएको छ। विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अख्तियारको विस्तृत छानबिनमा परेको छ। दर्शकबन्धु, राष्ट्रिय सभा सदस्य कोमल ओलीले हालसम्म शिक्षा मन्त्री नियुक्त नहुनुले 4 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको समेत बताएकी छन्। शिक्षा मन्त्रीको नियुक्त नहुनु भागभण्डा नमिलेर हो कि के हो भन्दै उनले प्रधानमन्त्रीलाई प्रश्न पनि गरेकी छिन् भने बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ओलीले भनेकी छिन्, भागभण्डा नमिलेर हो कि शिक्षा मन्त्री अझै नियुक्त गर्नुभएको छैन, त्यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको छ भन्दै उहाँले बताउनु भएको छ भने 4 लाख भन्दा बढी विद्यार्थीहरूले परीक्षामा बस्न भने पाएका छैनन्, उनीहरूको पढाइ मात्रै क्लास बढाएर भइरहेको छ, जाँच पनि दिन पाएका छैनन्, उनीहरूको भविष्य अन्धकार छ भन्दै कोमल ओलीले बताएकी छिन्। दर्शकबन्धु, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।